को आयोजनामा यस माइताई रेस्टुरेन्ट एन्ड बार लाजिमपाटमा ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान नयाँ कार्यसमितिलाई बधाई तथा शुभकामना कार्यक्रम यहाँ आयोजना हुँदैछ र यो आयोजना जुन हुँदैछ यसको राष्ट्रिय खबर.कमबाट प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। यसै सन्दर्भमा म ढिला नगरी आजको यो कार्यक्रममा उपस्थितिको लागि र विशेषतः यो कार्यक्रम संयोजनको लागि र आयोजकको तर्फबाट राष्ट्रिय अनलाइन पत्रकार सङ्घ नोजा र राष्ट्रिय खबर.कमका अध्यक्ष मुकुन्द कुमार ढुङ्गानाज्यूलाई यो कार्यक्रमको सभाध्यक्षताको लागि अनुरोध गर्दछु।
नमस्ते।
त्यसै गरी टानका अध्यक्ष खुमबहादुर सुवेदीज्यू सहित पदाधिकारी र सदस्यज्यूहरूलाई खादा र अबिर लगाई बधाई दिनुहुन राष्ट्रिय अनलाइन पत्रकार सङ्घ नोजा र राष्ट्रिय खबर.कमका अध्यक्ष मुकुन्द कुमार ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओके, खादा चुबाटै ल।
Thank you so much. विशेष त ट्रेकिङ एजेन्सी
अग्रिम पहिला हामीले अग्रिम भनेको थियौँ, अब चाहिँ पूर्ण बधाई।
बधाई पनि हाफ के क्वार्टर।
पहिला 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 हाफ थियो, अब फुल।
तिन स्टेपको बधाई हुन्छ क्या अहिले।
ए
पहिलाको भन्दा जित्नुभन्दा पहिलाको।
अब फेरि अब सफल हुनै बाँकी छ, सफल हुनै बाँकी छ, त्यस पछाडिको कुरा हो।
वरिष्ठ उपाध्यक्ष टानलाई चाहिँ फलोस् फुलोस् बनाउनु पर्छ। ल बधाई छ हजुर, उपाध्यक्ष महासचिव, टानलाई चाहिँ यस्तो बनाउनुहोस् यस्तो बनाउनुहोस् जो चाहिँ तपाईँ टानको महासचिव भनेको मेमोरी नै होस् क्या है।
आफैमा इतिहास छ फेरि।
फेरि म पहिलो महिला हो।
ल टानलाई यस्तो बनाउनुहोस् यस्तो बनाउनुहोस् जो चाहिँ तपाईँ यो पालामा भएको भनेर सबैले मेमोरी गर्छ।
जाने जस्तो
त्यो बेलामा सचिवज्यू को हुनुहुन्थ्यो भन्ने सम्झिन सक्नुहोस्।
सकेको गर्छौँ है।
के भन्छ, कहिले अध्यक्ष
ल बधाई छ, बधाई छ।
मोजाको अध्यक्ष अहिले
यो ठाउँ त्यस्तै भयो, अलिकति उल्टो भयो है।
होइन
याद गर्नु।
त्यो एकपट्टिको शिव अधिकारी भयो, अर्कोपट्टिको हाम्रो भण्डारीजी हुनुभयो।
कुन भण्डारी?
के अरे
नरहरि भण्डारी होला।
होइन,
ल बधाई छ।
सही, त्यो नाम ठ्याक्कै मैले बिर्सेँ, सँगै काम गरेको छु।
यसैबाट गरिदिन्छु। ल बधाई छ, ल बधाई छ। औ त्यो खाँदा
उहाँ भने नारायण भण्डारीज्यू,
ल बधाई छ।
यता प्रदीप, प्रदीप यता।
नारायण भण्डारीज्यू एचबिसी एफएम सुरुमा कार्यक्रम सञ्चालन गर्दा म र उहाँसँगै एचबिसी एफएम चलाएको थियो हामी पहिला।
यतैबाट आउँ है, यहीबाट भ्याइन्छ।
होइन, नारायण भण्डारीजीहरू आफ्नो अलिकति अर्कै डिप्लोमेटिक हिसाबबाट लागिरहनु भएको छ उहाँहरू।
ल रामशरण सर, तपाईँलाई होइन उपस्थितिको लागि।
म त फेरि किन जितेँ हो र मैले? ए
पर्यटनको हस्ती हुनुभयो, अब एफएनसिसिआईको सदस्य हुनुभयो, सबै हिसाबबाट छ।
चटु सर, तपाईँले यो ठाउँ होइन, यो ठाउँ उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई। ल सर,
ठाउँ नछोड्ने भन्नु
धन्यवाद।
अब हामी यसो गर्छौँ, उहाँहरूलाई चाहिँ हामी महासचिवलाई थोरै बोल्नको लागि आयोजन उ गर्छौँ।
सचिवलाई गाडी
मैले तपाईँले स्वागत गर्नु पऱ्यो नि।
दुई मिनट पहिला म स्वागत गर्छु। ल भन्नुहोस् न,
आज विशेष त यो कार्यक्रममा अतिथिको रूपमा नेट नेपालका अध्यक्ष दीपक महतज्यू,
उहाँ आउनु भएको छैन,
त्यसै गरी उहाँ आउनुभएको छैन, नेट नेपालका वरिष्ठ सह अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य रामशरण थपलियाज्यू, त्यसै गरी एनएमए को महासचिव कुलबहादुर गुरुङज्यू, त्यसै गरी पर्यटन व्यवसायी केशव पाण्डेज्यू, त्यसै गरी पर्यटन व्यवसायी मोहन लम्सालज्यू र माइताई रेस्टुरेन्टका सञ्चालक छेटुक तामाङज्यू।
उहाँहरू आज एउटा कामले गर्दाखेरि कोही पनि आउनु भएन।
यहाँलाई धेरै धेरै धन्यवाद छ यो कार्यक्रममा उपस्थितिको लागि। यही क्रममा
स्वागत मन्तव्य मेरो।
म राष्ट्रिय अनलाइन पत्रकार सङ्घ नोजा र राष्ट्रिय खबर.कमका अध्यक्ष मुकुन्द ढुङ्गानाज्यूलाई आजको यो कार्यक्रममा यहाँहरूको स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद अनिलजी। राष्ट्रिय अनलाइन पत्रकार सङ्घले जुन यो आयोजना गर्दैछौँ, राष्ट्रिय खबर.कमबाट प्रत्यक्ष लाइभ भइरहेको छ। आज हामीले यहाँहरू जो निर्वाचित भएर आउनुभयो, आफ्नो एजेन्डाहरू जसरी राखेर आउनुभएको थियो, सबै पर्यटन व्यवसायीहरूले यहाँहरूको त्यो आवाज जसरी हिजो बोल्नुभएको थियो चुनाव ताका र चुनाव जितिसकेर आएपछि त्यो आवाज हेरफेर हुन्छ कि भनेर, हुन्छ कि हुँदैन भनेर आम तपाईँहरूको पर्यटन व्यवसायीहरू, तपाईँहरूको साथीहरूले हेरिरहनु भएको छ। त्यसै अवसरमा आज चाहिँ हामीले पनि एक आपसमा पत्रकारहरूसँग पनि एउटा तपाईँहरूलाई चाहिँ एउटा इन्ट्रोडक्सन गरौँ भन्ने हिसाबले आज हामीले राष्ट्रिय अनलाइन पत्रकार सङ्घ जो अनलाइनहरूको छाता सङ्गठन हो त्यसले आज तपाईँहरूलाई सानो कार्यक्रम राखेर एउटा बधाई कार्यक्रम राखेको हो। र तपाईँहरूले हिजो जुन चुनाव ताका बोल्नुभएको थियो, आफ्नो एजेन्डा, मलाई जिताउनुहोस्, मलाई भोट दिनुहोस्, म तपाईँहरूको लागि या तपाईँहरूको व्यवसायको लागि मैले सरकारसँग उठाउनु पर्ने आवाज, व्यवसायीसँग उठाउनु पर्ने आवाज, हरेक ठाउँमा उठाउनु पर्ने आवाज म उठाउँछु, मलाई जिताउनुहोस् भनेर हिजो तपाईँहरू हरेक घर दैलो, व्यवसायीहरूको घर दैलोमा पुग्नु भएको थियो। आज त्यो आवाज अब मिडियाले पनि हेर्दैछौँ, तपाईँहरूले हिजो बोलेको आवाज आज पुग्छ कि पुग्दैन, ती पर्यटन व्यवसायीहरूले तपाईँहरूलाई भोट दिनुको कारण उनीहरूको आवाज तपाईँहरूलाई हामीले भोट दिएर तपाईँहरूलाई जितायौँ भने यो व्यक्तिले चाहिँ हाम्रो आवाज बोल्छ है भनेर जसरी आज चुनिएर तपाईँहरूलाई पठाउनु भएको छ, चुन्नु भएको छ उहाँहरूले, तपाईँहरूले अबको दिनमा त्यसरी काम गर्नुहोस्। हाम्रो बधाई छ तपाईँहरूलाई। 2 वर्ष कार्यकाल तपाईँहरूको यस्तो बनाउनुहोस् जो चाहिँ तपाईँहरूलाई औँला उठाउने ठाउँ नहोस्। तपाईँहरूले हरेक व्यवसायीहरूको समस्यालाई निचोडका साथ अगाडि बढाउनको लागि प्रयत्न गरेर जसरी आउनुभएको थियो, आज त्यो जसरी हिजोको दिनमा तपाईँहरूले बोल्नुभएको शब्दहरू छन्, सबैले रेकर्ड गरेर राखेका छन्, ती शब्दहरूलाई तपाईँहरूले अत्यन्तै ख्याल गरेर म अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, महासचिव, उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीहरू तपाईँहरू जसरी अहिले जितेर आउनुभएको छ, तपाईँहरूलाई म हार्दिक अनुरोध पनि गर्दछु। र तपाईँहरूलाई अहिले म थोरै आफ्नो भनाइ राख्नको लागि महासचिवज्यूलाई दिन्छु र वरिष्ठ उपाध्यक्षलाई आफ्नो सानो मन्तव्य र अध्यक्षज्यूलाई हामी मिडियाको, समग्र मिडियाको तर्फबाट 3 प्रश्न भनेर राखेका छौँ। यो 3 प्रश्न हामीले सोध्नेछौँ र उहाँको जवाफ लिनेछौँ र हामी कार्यक्रम अन्त गर्नेछौँ। अहिलेलाई यहाँहरूलाई म स्वागत गर्दै स्वागतम, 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 धन्यवाद। महासचिवज्यूलाई, टानका महासचिव
म यसै क्रममा टानका महासचिवज्यूलाई आफ्ना कुराहरू राखिदिन अनुरोध गर्दछु।
उतै
नमस्कार सबैजनालाई। यस कार्यक्रमका सभापतिज्यू मुकुन्दजी, एफएनसीका सदस्य रामशरण थपलीज्यू, हाम्रो छुटुक दाई, अनि यहाँ हुनुभएका पत्रकार साथीहरू, मेरो कार्य समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, अधिकारीज्यू र सदस्य साथीहरूमा सर्वप्रथम त धेरै धेरै नमस्कार हजुरहरूलाई र धेरै धेरै धन्यवाद पनि हामीलाई बोल्ने सानो मौका पनि दिनुभयो। अब हामी सर्वविदितै छौँ, दुई ठाउँबाट आयौँ, दुई ठाउँबाट अहिले हामी 16 16 गरेर 32मा आइसक्यौँ होइन। अहिले अब हामी अहिले हाम्रो कार्यक्रम हाम्रो टानमा हामी भित्र नगइसकेको पनि, तर मेरो अध्यक्षज्यू र हामी पदाधिकारीज्यूहरूमा कुराहरू पनि भइरहेछ। हामीले अब हाम्रो पदयात्रा व्यवसाय धराशायी हुँदै जाँदाखेरि अब कसरी अगाडि बढ्ने भनेर अब चिन्तन मनन पनि भइरहेछ। किनभने यो भनेको हाम्रो रोजीरोटीका कुरा पनि आइरहेछ होइन। त्यही भएर हामीले टानको मर्यादालाई सकेसम्म अगाडि बढाउने होइन। अनि भविष्यमा हुने आयोजनाहरू, अब किनभने हाम्रो त अहिले वर्ल्ड टुरिज्म डेहरू पनि सबै अगाडि आइरहँदाखेरि हामीले हस्तान्तरण नलिँदा पनि हाम्रो कार्यक्रमहरू चाहिँ हामीले अगाडि बढाउनलाई चाहिँ हाम्रो अध्यक्षज्यू र हामीहरूमा यस कुराहरू अगाडि बढिरहेछ। त्यही भएर हजुरले भने जस्तै रेकर्डिङ भएका धेरै कुराहरू छन् होइन। अब एजेन्डाको कुराहरू पनि धेरै छन् त्यहाँनिर। हामीले एक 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 गर्दै अगाडि लैजान्छौँ, किनभने काम भनेको एकैचोटि हुँदैन। राम्रो काम एक दुईवटा एक दुईवटा गरेर 2 वर्षभित्र चाहिँ हाम्रो 32वटा एजेन्डालाई चाहिँ हामी पुरा गर्न चाहिँ हामी आशावादी पनि छौँ र हामी काम पनि गर्नेछौँ। धन्यवाद।
वरिष्ठ उपाध्यक्षज्यूलाई आफ्नो मन्तव्य।
यसै क्रममा टानका वरिष्ठ उपाध्यक्षज्यू तपाईँको मन्तव्यको लागि अनुरोध गर्दछु।
नमस्ते। यस राष्ट्रिय खबर अनलाइनले सञ्चालन गरिराखेको यो कार्यक्रमका अध्यक्षज्यू र उद्योग हाम्रो यस भर्खरै हामीले चुनाव सम्पन्न गऱ्यौँ। यस हाम्रो चुनावी यो टानको नयाँ कार्य समितिका अध्यक्षज्यू र साथै हाम्रो उद्योग वाणिज्य सङ्घ केन्द्रीय सदस्यज्यू र मेरा अरू नयाँ नवनिर्वाचित साथीहरू, टानको इलेक्सन र हामीले जुन एजेन्डाहरू हामीले अगाडि राखेका थियौँ ती एजेन्डाहरूमा हाम्री सबै हाम्रो यो जुन टिम छ जसरी आए पनि हामीले यो टिमलाई अब चुनाव सम्पन्न गऱ्यौँ र अब हामी यी एजेन्डाहरूको हरेक एजेन्डाहरूको हामी प्रत्येक एजेन्डाहरूको हामी सम्बोधन गर्नेछौँ। हाम्रा किनभने अहिले देखिएका ट्राभल नेपालको टुरिज्म एडभेन्चर टुरिज्ममा जति समस्याहरू हामीले देखिराखेका छौँ यो समस्याहरू हामी सबैले फेस गरेका समस्या छौँ। यदि यो समस्या भनेको हाम्रो यो कार्यदल अहिले जुन टानमा गइराखेको होइन कि हाम्रो होल इन्डस्ट्रीले भोगेको समस्याहरू छ। यसमा अहिले चाहिँ हामीले कहाँबाट सुरु गर्ने र हाम्रो के छ भन्ने कुराहरू एउटा हामी बिचमा एउटा अब तुरुन्तै हामी चाहिँ यसको छलफल राख्छौँ र कार्यक्रम गरिसकेपछि अब हामीले यसलाई हरेक एजेन्डाहरू चाहिँ हामीले पुरा गर्दै लिएर जानेछौँ र जतिभन्दा यो गएको 2 वर्षभित्र अब आउने 2 वर्षमा चाहिँ हामीले यिनीहरूले केही गर्यो, यो नयाँ कार्य समितिले केही गर्यो र हाम्रा एजेन्डाहरू चाहिँ हामी पुरा गर्नेछौँ, हाम्रो कमिटमेन्टहरू पुरा गर्ने तयारी गर्नेछौँ भन्दै यही दुई हाम्रो कुराहरू चाहिँ यहीँ सम्पन्न गर्छु म।
कसलाई होइन, अब त्यसलाई सबै प्रश्न राख्नको लागि मलाई भन्नु न।
हस्, धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। अब यसै क्रममा म राष्ट्रिय खबर .com सम्पादक समेत रहनुभएका मुकुन्द कुमार ढुङ्गानाज्यूलाई हाम्रा आज यो कार्यक्रममा टानका अध्यक्षज्यूलाई केही प्रश्नहरू राखिदिन अनुरोध गर्दछु।
धन्यवाद अनिलजी। मैले अघि भनिसकेको छु, यहाँहरू अहिले भर्खरै निर्वाचित भएर 2 वर्ष कार्यकालको लागि टानमा आउनुभएको छ। कतिपय साथीहरूलाई टानको अनुभव पहिलेदेखि छ, कतिपय साथीहरू भर्खरै टान प्रवेश गर्नुभएको छ। टान प्रवेश गर्न भर्खरै सुरु गर्नुभएका साथीहरूलाई केही समय 1-2 महिना बुझ्न टाइम लाग्ला, तर आफ्ना एजेन्डाबाट तपाईँहरू नडगमगाउनुहोस्। तर टानमा प्रवेश गरेर टानमा धेरै वर्ष काम गरिसकेका धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई थाहा छ टानको राजनीतिक कस्तो छ, टानले चाहिँ कतिसम्म चाहिँ आफ्ना पर्यटन व्यवसायहरूलाई आफूले भनेका एजेन्डाहरूमा पहिला पहिलाका जति नेतृत्व आए ती नेतृत्वले भनेका जस्ता काम गर्न सके कि सकेनन्, सबै कुरा यहाँहरूलाई थाहा नै छ। र भोलिका दिनमा अब कुनै पनि व्यवसायीले औँलो उठाउने ठाउँ नरहोस्। तपाईँहरूले टानलाई यस्तो बनाउनुहोस् जो चाहिँ तपाईँहरूको एउटा नेतृत्वले टानलाई चाहिँ अबको राजनीति रहित एउटा पर्यटन व्यवसायहरूको छाता सङ्गठन बनाउनुहोस् टानलाई। किनभने अहिले टान राजनीतिक खिचातानीले गर्दाखेरि टानमा जति अहिले विकृतिहरू सिर्जना भएको छ यो राजनीतिक खिचातानीले हो। तर यो राजनीतिक खिचातानी अब टानमा नआओस्। तपाईँहरू यो फलानु प्यानलको, म फलानु प्यानलको, मैले अब यो काम असहयोग गरेँ भने चाहिँ यो काम बन्दैन भन्ने जुन मनसाय तपाईँहरूले राख्नुभयो भने हिजो जुन नेतृत्व थियो आज त्यही नेतृत्व तपाईँहरूमा पनि आउँछ। त्यो कारणले गर्दा तपाईँहरू अब हामी कुनै पनि पार्टीको होइन, हामीलाई पार्टीले भोट दिएको होइन, हामीलाई व्यवसायीले भोट दिएको हो। त्यो कारणले गर्दा व्यवसायको मतले हामीले जितेका छौँ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब एकजुट एक ढिक्का भएर हामी व्यवसायी हौँ। तपाईँहरू जबसम्म टानको टेबलमा तपाईँहरू टेबल टक गर्नुहुन्छ, टानको तपाईँहरू कुर्सीमा बस्नुहुन्छ र टान भवनमा तपाईँहरू जानुहुन्छ, तपाईँहरू विशुद्ध पर्यटन व्यवसायी भएर त्यहाँ तपाईँहरूले नेतृत्व गर्नुहोस्। जो चाहिँ तपाईँहरूले नेतृत्व गर्दाखेरि त्यहाँ कुनै पनि राजनीतिक खिचातानी नहोस् र राजनीति कुनै पनि इस्युहरूमा त्यहाँ काम नहोस्। तपाईँहरूलाई म यो आग्रह गर्दै भर्खरै आइपुग्नु भएको छ निट नेपालका अध्यक्ष दीपक महतज्यू
सबैलाई होलसेलमा बधाई छ।
र त्यसै गरी हुनुहुन्छ पर्यटन व्यवसायी मोहन लम्सालज्यू, भर्खरै आइपुग्नु भएको छ। यहाँलाई म स्वागत गर्दै
अगाडि पनि
कुरा गरौँ।
स्वागत गर्छु। र मैले अब टानका अहिले भर्खरै 2 वर्षको एउटा कार्यभार सम्हालेर आउनुभएका जुझारु युवा जो चाहिँ धेरै लामो समयसम्म उहाँ पर्यटन क्षेत्रमै व्यतीत गर्नुभयो आफ्नो जीवनकाल र टानको उहाँले पदमा पनि बसेर काम गरिसक्नु भएको छ। टानको विषयमा उहाँलाई प्रश्न थाहा छ र उहाँ अहिले अध्यक्ष हुनुभएको छ। हामी सबैजना पत्रकारहरूले राख्ने प्रश्न मैले 3 प्रश्न मात्र उहाँलाई गर्नेछु र पछि हाम्रा केही पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यही प्रश्नमा रहेर केही सोध्नु छ भने उहाँहरूले पनि राख्न सक्नुहुन्छ। मैले टानका अध्यक्ष खुमबहादुर सुवेदीज्यूलाई 3 प्रश्नमा मैले एक एक गरेर भनौँ कि तिनैवटा प्रश्न राखेर एकैचोटि जवाब दिउँ।
एक एक गरेर एक एक गरेर भन्नुहोस् न, सजिलो हुन्छ नि उत्तर दिनको लागि।
टानमा देखिएको हालको व्यतिथिलाई कसरी समाधान गर्नुहुन्छ?
मैले सम्बोधन गर्दै जाउँ कि सोझै उत्तर?
होइन, सोझै उत्तर दिनुहोस्, पछि अन्तिममा सम्बोधन गर्नुहोस्।
ल, यहाँलाई धेरै धेरै धन्यवाद। अब टानभित्र कस्तो किसिमको व्यतिथि भन्नुभयो, मलाई यो प्रश्न आश्चर्य लाग्यो। अब केही इररहरू केही कुराहरू भन्नुभयो भने हाम्रो अन the प्रोसेसमा छ। टानभित्र त्यस्तो किसिमको व्यतिथिहरू त केही पनि मैले देखेको छैन। म 2007देखि 9सम्म कार्यसमिति सदस्य, 9देखि 11 कोषाध्यक्ष, 17देखि 19 चाहिँ म वरिष्ठ उपाध्यक्ष हुँदै म अध्यक्षसम्म आइपुगेको छु। यो अर्थमा अब हामीभित्र देखिएका केही टिम्सका समस्याहरू भन्न खोज्नुभयो भने अन the प्रोसेसमा छ, त्यसलाई हामी म्यानेज गर्दै जानेछौँ। अब अफिसियल रूपमा चाहिँ अफिसियल सेक्रेटेरिएट कुराहरू भन्नुभयो भने त्यस्तो मेजर रूपमा हाम्रो केही पनि समस्या छैन। अब अन्य चिजलाई चाहिँ मैले सारांशमा तपाईँलाई भन्दा के भने त्यस्तो किसिमको व्यतिथि मैले संस्थागत रूपमा केही पनि देखिएको छैन। शान्तिपूर्वक कुराहरू जे भएको कुरालाई मिलाउँदै जानेछु।
टानले पर्यटन व्यवसायलाई समेट्न सकेको छ? हिजोको दिनमा टानमा किन त्यत्रो विवाद भयो? टानमा चाहिँ विभिन्न इस्युमा विवाद भयो। तपाईँ आफै वरिष्ठ उपाध्यक्ष भएर टानमा नेतृत्व गर्नुभयो र अहिले अध्यक्ष हुनुहुन्छ। व्यतिथि मैले बुझिनँ भनेर भन्नुभयो। तपाईँले अहिले कसैलाई सुनाउनलाई भनेको हो कि या मिडियालाई चाहिँ हामीले केही व्यतिथि नै छैन, टानमा त एकदम मिलेको, त्यसो भए टान मिलेको छ? हिजोको दिनमा टान मिलेको थियो, टान मिलेको भए हरेक व्यवसायीले किन दुःख पाउँथे?
होइन, यो अर्थमा हो। अब कुन अर्थमा दुःख पाएको फेरि यो पनि मलाई फेरि प्रश्न गर्नु मन लाग्यो यहाँ पत्रकारज्यूलाई। अब यो अर्थमा हो कि हामी पहिला पनि दुई टिमबाट चुनावमा चाहिँ गएका थियौँ। त्यो दुई टिमै भएर जाँदाखेरि मैले हाम्रो जुन अध्यक्षज्यूलाई एकदम पूर्ण रूपमा हामी सबैले सहयोग गर्दै गएको र हाम्रा विभिन्न इस्यु र एजेन्डाहरू अन the प्रोसेसमै छ, सबैले बिट मारिसकेको अवस्था छैन। अब हामी 1800 जति पर्यटन व्यवसायीहरू छौँ, त्यो 1800 पर्यटन व्यवसायीहरूले केही न केही प्रश्न त उजागर गर्नु नै हुन्छ र हामीले 100लाई नै चाहिँ हामीले खुसी पार्न पनि सक्दैनौँ। बढीभन्दा बढी, अधिकतमभन्दा अधिकतम पर्यटन व्यवसायीहरूको भावनालाई कदर गर्दै अगाडि बढेको चाहिँ पक्का हो।
हिजोको दिनमा जसरी पर्यटन व्यवसायहरूले दुःख पाए त्यो आफ्नो ठाउँमा छ। अर्को प्रश्न तपाईँलाई, टानमा तपाईँको 2 वर्षीय कार्यकाल छ, त्यसको वार्षिक एजेन्डा तपाईँसँग के के छ?
अब हामी अघि हाम्रो मासीज्यूले भन्नुभएको जस्तो हामी वास्तवमै नढाँटिकन भन्दा हामी दुई टिमबाट डेमोक्रेटिक वेबाट त हामी आयौँ र हामी दुइटै पक्षबाट साथीहरूको विजय हुन सक्यो। व्यवसायहरूले के चाहनुभयो भने दुइटै पक्षका साथीहरू मिलेर जानुहोस्, व्यावसायिक हिसाबबाट जानुहोस् र सक्षम टिम जानुहोस् भनेर चाहिँ जुन पठायो, यहाँले अनुहारहरू हामी सबैमा देख्नु नै भयो। र 2 वर्षको रूपमा चाहिँ जुन हामीले गर्नुपर्ने एजेन्डाहरू, उहाँ साथीहरूले पस्कनु भएको एजेन्डा, हामीले पस्केका एजेन्डा, दुइटै एजेन्डाहरूलाई चाहिँ महासचिवज्यू यहीँ हुनुहुन्छ, हामी त्यसलाई दुइटै इस्यु र एजेन्डाहरूलाई सँगै राखेर सँगै काम गरेर जानको लागि म सम्पूर्ण कार्यसमिति साथीहरूलाई पनि म अनुरोध गर्न जानेछु र तपाईँहरू पत्रकारहरूलाई पनि हामी दुइटै टिमबाट आएको जुन महत्त्वपूर्ण इस्यु एजेन्डाहरू छन् तीलाई चाहिँ हामी गभर्मेन्ट लेभलसम्म मिलाउँदै जानेछौँ। र मुख्य गरी म एउटा अध्यक्षको हैसियतबाट तपाईँहरूलाई भनिरहँदा चाहिँ खास गरी एक नम्बरकै रूपमा चाहिँ विदेशी पर्यटकहरू नेपाल आइसकेपछि सहयोगी लिएर 3500 मिटरभन्दा माथितिर हिमालमा जाँदा चाहिँ सहयोगी लिएर जानुपर्ने जुन हामीले सम्पूर्ण व्यवसायहरूले चाहेको एउटा अनुभूति छ, त्यसलाई चाहिँ म पुरा गर्दै जानेछु र सम्पूर्ण कार्यसमिति साथीहरूलाई पनि त्यो अनुरोध गर्छु र तपाईँ मिडियाकर्मीहरूलाई पनि सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्छु। नम्बर दुईमा हामी व्यवसायहरू बिचमा नेपाली कन्टेक्स्ट, नेपालको माउन्टेन, नेपालको भूगोल अनुसारको जुन ट्याक्स भ्याटको विषयवस्तुहरू उठेको छ त्यो विषयवस्तुहरूलाई चाहिँ ब्रेकडाउन गरेर ट्याक्स भ्याटको जुन समस्याहरूलाई न्यूनीकरण गर्नतिर सम्पूर्ण अग्रज पर्यटन व्यवसायहरूलाई पनि मेरो अनुरोध हुनेछ र समकक्षी पर्यटन व्यवसायीहरू तपाईँ पत्रकारहरूलाई पनि साथमा लिएर यो इस्यु एजेन्डाहरूलाई मिलाउँदै जाने म र मेरो टिमको लक्ष्य हुनेछ। नम्बर 3 मा चाहिँ नेपाल एउटा माउन्टेन कन्ट्री हो। माउन्टेन कन्ट्री भएको कारणले गर्दा माउन्टेन गतिविधिहरू एक्टिभिटिज नेपालमा प्रशस्तै हामीसँग गतिविधिहरू छन्। त्यो गतिविधिहरूलाई चाहिँ विश्व बजारमा चाहिँ प्रचार प्रसार गर्न, बजारीकरण गर्नको लागि नेपालमा चाहिँ एउटा एडभेन्चर ट्राभल मार्ट गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत सोच छ र मलाई लाग्छ हाम्रा साथीहरू र सम्पूर्ण पर्यटन व्यवसायीहरूले यसलाई इन्कार गर्नुहुन्न होला भन्ने मैले ठानेको छु। किनकि पाटाले पनि आफ्नै किसिमको गतिविधि गरेको हुन्छ, नाटाले पनि आफ्नो किसिमको गरेको छ। यस्तै किसिमको टानले पनि एडभेन्चर गतिविधि गर्नको लागि म अगाडि बढ्नेछु र सम्पूर्ण साथीहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अब अर्को छ, पूर्वजहरूले गर्नुभएको विभिन्न ट्रेकिङ डेस्टिनेसनहरूको प्रमोसनमा कति आँखा पुग्यो कति पुगेन, पुगेको डेस्टिनेसन त आफ्नो ठाउँमा छ, नपुगेका डेस्टिनेसनहरूलाई पनि हामी विश्व बजारमा चाहिँ प्रचार प्रसार गर्छौँ र बजारीकरण पनि गर्छौँ। र हाम्रा जुन अनुभवी टिमहरू हुनुहुन्छ उहाँ टिमहरूले हामीले एउटा टिम वर्कमा काम गर्छौँ र ती विषयवस्तुहरूलाई बजारीकरण गरेर विश्व बजारमा चाहिँ लाने हाम्रो सोच छ। र त्यसै गरी अहिलेको हामी 1800 ट्रेकिङ कम्पनी भइरहँदा ट्रेडिसनल हिसाबबाट चाहिँ बिजनेस गर्ने व्यक्ति जो पर्यटन व्यवसायी हुनुहुन्छ र आजै मात्र आधुनिक हिसाबबाट गर्ने जुन पर्यटनसँग गतिविधि गर्ने व्यवसायहरूको सम्पूर्णको आइडियालाई चाहिँ तपाईँको आइडियालाई मलाई, मेरो आइडिया अर्कोलाई, अर्को साथीहरूको आइडिया मलाई, यसरी आइडिया सेयरिङ गरेर हामी विश्व बजारमा चाहिँ सम्पूर्ण ट्रेकिङ कम्पनीहरू चाहिँ एकदम सक्षम छौँ, कम्पिटिटर छौँ र हामी एक आपसमा इकोनोमिक ग्रोथ गर्नलाई चाहिँ अगाडि बढ्न सक्षम छौँ भने सम्पूर्ण व्यवसायहरूलाई चाहिँ एउटा इकोनोमिकली ग्रोथ गर्नको लागि आइटीको लागि अगाडि बढ्न, मान्नुहोस् इक्जाम्पल ब्लग हुनसक्ला, कन्टेन्ट हुनसक्ला, एसइओ हुनसक्ला, हामीले अफिसियल म्यानेज गर्नुपर्ने म्यानेजर पक्ष हुनसक्ला र सबै व्यवसायलाई सक्षमता चाहिँ वृद्धि गर्ने पनि मेरो लक्ष्य छ। र यसरी भनिरहँदा हामी र टान र तपाईँको एनटिभी बिचमा रहेको टिम्सका समस्याहरू छन्, यी टिम्सका समस्याहरूलाई पनि हामी समाधान गर्नेछौँ। करिब 6 महिनाभित्र यसलाई समाधान गर्नेछौँ। यदि पर्यटन व्यवसायको हितमा छ, मजदुरहरूको हितमा छ, नेपालको पर्यटन व्यवसायहरूको हितमा छ, टिम्स छ भने टिम्सलाई हामी कन्टिन्यू रूपमा चाहिँ नेपाल सरकारको अथवा सम्पूर्ण सरकारवालाहरूको सहयोग लिएर हामी अगाडि बढ्नेछौँ। यदि त्यो टिम्स हामी सबैको लागि चाहिँ अहितकार छ भन्ने प्रमाणीकरण सरकारवालाहरूले चाहिँ गर्नुहुन्छ भने टिम्सलाई खारेज गरेर ट्रेकिङ पर्मिटको नयाँ अवधारणामा जानेछौँ र एउटै छानामुनि रजिस्ट्रेसन गर्नेदेखि पर्मिट लिनेदेखि सम्पूर्ण चिजहरू पर्यटन विभाग भनौँ अथवा एउटै थलोबाट एकै ठाउँबाट चाहिँ हामी जानको लागि चाहिँ नेपाल सरकारसँग अनुरोध गर्नेछौँ। र मलाई आशा छ भर्खरै मात्र केही समय अगाडि नियुक्त हुनुभएका पर्यटन मन्त्रीज्यू यङ एन्ड डाइनामिक हुनुहुन्छ, उहाँले पनि सम्पूर्ण पर्यटन व्यवसायहरूको माया ममता लिएर नेपालको पर्यटन व्यवसाय र उद्योग र पर्यटन व्यवसायले चाहेको किसिमको रुल्स एन्ड रेगुलेसनहरू उहाँले पनि इम्प्लिमेन्ट गराउन अग्रसर हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र हामी टान आफैमा पनि हामी सम्पूर्ण साथीहरूको अपेक्षा के हो भने सम्पूर्ण व्यवसायहरूको भावनालाई कदर गर्दै हामी व्यवसायको इस्यु एजेन्डाहरूलाई चाहिँ पर्यटन मन्त्री समक्ष, सचिवज्यू समक्ष लानेछौँ र ती चिजहरू लागू हुनेछन्। नजिक मात्र आएको भिजिट नेपाल 2020 छ, यो भिजिट नेपालमा पनि टानले दाहिने हात बनेर सहयोग गर्नेछ र यसमा पर्यटन मन्त्रीज्यूले नजिकबाट टानलाई हेर्नेछ र माउन्टेन इन्डस्ट्रीलाई पनि हेर्नेछ र उहाँ आज पर्यटन मन्त्री होइन, भोलि प्राइम मिनिस्टरसम्म जाने उहाँको लक्ष्य पनि हुनसक्ला। यी लक्ष्यहरूलाई पुरा गर्न पनि सम्पूर्ण पर्यटन व्यवसायहरूको उहाँलाई माया चाहिएको छ भन्ने मैले बुझेको छु। र पर्यटन मन्त्रीज्यूले हामी टानले उठाएका इस्यु एजेन्डाहरू, हामी पर्यटन व्यवसायले उठाएका इस्यु एजेन्डाहरू उहाँले लागू गर्नुहुनेछ र सबैको प्रिय पात्र बनेर पर्यटन मन्त्रालयको एउटा बागडोर सम्हालेर अगाडि बढ्नुहुनेछ भन्ने पनि टानले एउटा अपेक्षा लिएको छ।
तेस्रो प्रश्नमा छ, तपाईँले भनिरहेकै प्रश्नमा आउँछ, जुन समग्र पर्यटन व्यवसायीहरूको हक हितको लागि नेपाल सरकार र पर्यटन व्यवसाय बीच एउटा दरार उत्पन्न भएको छ, मतभेद छ, यसलाई चाहिँ कसरी निराकरण गर्ने तपाईँले योजना बनाउनु भएको छ?
हजुर,
अघि भनिसक्नुभयो केही त त्यसमा परेको छ, तर वास्तविक 1800 पर्यटन व्यवसायीहरूको हक हितको लागि चाहिँ नेपाल सरकारसँग के कस्ता एजेन्डा बोकेर तपाईँ नेपाल सरकारको टेबलमा गएर टेबल टक गर्नुहुन्छ?
अब म व्यवसायीहरू बिचको छलफलको क्रममै छु। हुन त हामीले चुनावी सिलसिलामा धेरै व्यवसायहरूको छ भने धेरै हामीसँग इस्यु एजेन्डा भए पनि कमसेकम पनि 4-5वटा मुख्य एजेन्डाहरूलाई चाहिँ हामीले चाहिँ महत्त्वका साथ लिनेछौँ र त्यसमा चाहिँ ती इस्यु एजेन्डाहरू मैले अघि भने जस्तै सहयोग लिएर जाने, ट्याक्स भ्याटको कुरा गर्ने, एडभेन्चर ट्राभल मार्टको कुरा गर्ने, टिम्सका विषयवस्तुलाई टुङ्ग्याउने होइन लगायत यी विषयवस्तुहरूलाई चाहिँ बुँदागत रूपमा चाहिँ हामी लिनेछौँ। यी बुँदागत विषयवस्तुमा चाहिँ हाम्रा अग्रज पर्यटन व्यवसायहरू, समकक्षी पर्यटन व्यवसायहरूलाई चाहिँ ती इस्यु एजेन्डाहरूमा चाहिँ हामी हस्ताक्षर गर्न लाग्नेछौँ। यो विषयवस्तुहरू तपाईँको लागि ठिक छ कि छैन, पर्यटन मन्त्रीज्यूबाट लान उपयुक्त छ कि छैन, तपाईँको माग के हो भनेर ती विषयवस्तुमा हस्ताक्षर गर्नेछौँ र त्यो हस्ताक्षरसहित पर्यटन मन्त्रीज्यूबाटमा मेरो लाने मेरो योजना छ। यसमा केही एडिट गर्नुपर्छ, इररहरूलाई म्यानेज गर्नुपर्छ भने हाम्रो साथीहरू बिचमा छलफल गरेर त्यसलाई म्यानेज गर्नेछौँ र ती इस्यु एजेन्डाहरू पर्यटन मन्त्री, पर्यटन सचिवज्यू, एनटिभी र सरकारवालाहरूसम्म लानेछौँ र त्यो सही छ भने लाग्छ भने डेफिनेटली पर्यटन मन्त्रीज्यूले त्यसलाई लागू गर्नलाई चाहिँ प्रयत्न गर्नुहुनेछ र त्यो लागू भयो भने सम्पूर्ण हामी पर्यटन व्यवसायहरू हर्षित हुनेछौँ, खुसी हुनेछौँ। टानको साख आज भएकोभन्दा अझ उच्च हुनेछ र यो साखलाई अझ उच्चतम रूपमा लाने हामी सबैको प्रयत्न हुनेछ भन्ने मलाई लाग्छ।
धन्यवाद खुम सर, तपाईँको जुन तीनवटा प्रश्नको एउटा जवाफ हामीले पायौँ र त्यो जवाफ तपाईँले जसरी अहिले दिनुभएको छ त्यो जवाफ सधैँको लागि पर्यटन व्यवसायीहरूले यो जवाफको चाहिँ यो जवाफ नटुटोस्, पर्यटन व्यवसायीहरूमा नटुटोस्, तपाईँले बोलेका चिजहरू चाहिँ पुरा गर्नुहोला। हामी तपाईँलाई बधाई दिन चाहन्छौँ र तपाईँले समग्र पर्यटन व्यवसायी जसरी तपाईँलाई जिताउनमा सहयोग गर्नुभयो, तपाईँको नेतृत्व हरेक व्यवसायीहरूले छान्यो। आज तपाईँलाई अध्यक्षको पदको माला भनौँ या एउटा भारी बोकाइदिनु भएको छ। तपाईँलाई म भन्छु अध्यक्ष बनाएको होइन, उनीहरूले तपाईँलाई भारी बोकाइदिएको हो। यो भारीलाई कसरी गहन सम्झेर तपाईँले लाग्नुहुन्छ, तपाईँको आफ्नो मन्तव्यसहित तपाईँले राख्न सक्नुहुन्छ।
ओके, यहाँलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमको अध्यक्षज्यू, नेपाल पर्यटन बोर्डको कार्यसमिति सदस्यज्यू, पूर्व टानको अध्यक्षज्यू, टानको पूर्व महासचिवज्यू, पत्रकारज्यूहरू, एफएनसिसिआईका कार्यसमिति सदस्यज्यू, यस होटल सञ्चालक पर्यटन व्यवसायी छेडुपज्यू, मेरो कार्यसमितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू सबैमा म टानको अध्यक्षको नवनिर्वाचित अध्यक्षको हैसियतबाट यहाँहरूलाई नमस्कार भन्न चाहन्छु। र जुन केही प्रश्न तपाईँले गर्नुभयो र त्यो प्रश्नहरूको मैले सकेसम्म उत्तर दिने मैले प्रयत्न गरेँ र मसँग तपाईँको क्वेसन पनि धेरै हुन सक्ला र मैले उत्तर दिने पनि धेरै विषयवस्तुहरू हुँदाहुँदै पनि मैले छोटकरीमा सारांशमा यहाँहरू समक्ष तपाईँको यो राष्ट्रिय खबर .com जुन लाइभ प्रसारणमा पनि मैले आफ्नो कुराहरू राखेँ र सम्पूर्ण पर्यटन व्यवसायी दर्शकज्यूहरूले पनि हामी र हामीलाई नजिकबाट यहाँहरूले हेरिरहनु भएको छ भन्ने मैले अपेक्षा लिएको छु। र मैले खास गरी लामो समयसम्म पर्यटन व्यवसायमा शुद्ध ट्रेकिङ कम्पनी, ट्रेकिङ व्यवसायीको हैसियतबाट म लागिरहँदाको अवस्थामा पर्यटन व्यवसायको रियल समस्या के हो, रियल घाउ के हो, रियल टेस्ट के हो भन्ने कुरो ममा अनुभूति छ। ममा अनुभूति मात्रै छैन, ममा एकदम हार्ट टचिङ पनि छ। र यो सम्पूर्ण पर्यटन व्यवसायहरूको अग्रजदेखि हिजो मात्रै ट्रेकिङ कम्पनी खोल्ने साथीहरूको पनि जुन किसिमको एउटा अपेक्षा छ, त्यो अपेक्षालाई पुरा गर्न म र मेरो टिम दत्तचित्त भएर लाग्नेछ। मैले साथीहरूलाई हामीले औपचारिक ह्यान्डओभर कार्यक्रम त भएको छैन र औपचारिक रूपमा अध्यक्षको हिसाबबाट मैले साथीहरू बिचमा आफ्नो इन्स्ट्रक्सनहरू त दिन पाएको छैन, तर पनि इन्फर्मली रूपमा मैले साथीहरू बिचमा चाहिँ वार्मअप चाहिँ गरेको छु। सम्पूर्ण साथीहरू हामी यत्रो कडा परिश्रम गरेर नमस्ते नमस्ते गरेर यत्रो समय खर्चेर टानको लागि चाहिँ हामी आएका छौँ। इमर्जेन्सी काम, बिरामी पर्दादेखि अन्य अवस्थामा मैले एयरपोर्टमा गेस्ट पिकअप गर्नु छ, म बिजी भएँ, ट्राफिक जाममा छु, म यो काम छ ऊ काम छ भनेर झुट नबोलिकन हामीले जुन एउटा विभिन्न कमिटीहरू गठन गर्छौँ, गठन भएका गतिविधिहरूमा एकदम दत्तचित्त भएर 24 घन्टा चाहिँ टान नेपालको पर्यटन व्यवसाय, पर्यटन उद्योगको लागि समर्पित हुनको लागि म सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न बाँकी नै छ। र म अहिले पनि धेरै साथीहरू यहाँ हुनुहुन्छ, केही साथीहरू बिरामी हुनुहुन्छ, केही साथीहरू यहाँ अन्धोयमा आउन सक्नु भएको छैन। उहाँलाई पनि तपाईँको मिडिया मार्फत म पछि मेरो आफ्नो इन्फर्मेसन दिने गरेर यहाँ सम्पूर्ण साथीहरूलाई पुनः अनुरोध गर्छु। र 2 वर्ष एकदम कमिटमेन्ट गरेर एकदम दत्तचित्त भएर हामीलाई पर्यटन व्यवसायले के को लागि पठायो र हाम्रो रेस्पोन्सिबिलिटी के हो र हामी कसरी चाहिँ एटेन्डिङ हुनुपर्छ भनेर खच्चड दौड नभइकन घोडा दौडमा सम्पूर्ण साथीहरूलाई सामेल हुन पनि म पुनः अनुरोध गर्दछु। यो 2 वर्ष कालमा हामीलाई व्यवसायले धेरै आशा र अपेक्षा गर्नुभएको छ र हामी चुनौतीको पोइन्टमा छौँ। धेरै साथीहरूले हामीलाई हेरिरहनु भएको छ र भोलि हेर्ने छ र हामीले कमसेकम हिजो भएको टानभन्दा अझ बेटर टान, हिजो पूर्वज्यूहरूले गर्नुभएको कन्ट्रिब्युट त हामीसँग छँदैछ, तर त्योभन्दा पनि अझ सशक्त टान र सबैले प्रिय र माया गर्ने टान र तपाईँ हामी सम्पूर्ण पर्यटन व्यवसायले चाहिँ सधैँ सम्झिरहने टानको जुन अहिलेभन्दा अझ उच्च रूपमा चाहिँ साख बढाउनतिर हाम्रो साथीहरूलाई लाग्न पनि म उत्प्रेरित गर्न चाहन्छु। र यो सम्पूर्ण जुन हाम्रो इफर्टहरूलाई चाहिँ पर्यटन व्यवसायको हकहितको लागि मैले अघि विभिन्न इस्यु एजेन्डाहरू भने, अझ थप अरू इस्यु एजेन्डाहरू पनि होला, हामी साथीहरू बिचमा छलफल गरेर अझ क्रिएटिभ ढङ्गबाट हामी लाग्नेछौँ र यसमा सम्पूर्ण साथीहरूले साथ र सहयोग गर्नुहुनेछ। हामी यो र त्यो नभनिकन पर्यटन व्यवसायीहरूले खोजेको अपेक्षालाई पुरा गर्न हामी अहिले भएको 17 जनाको टिम र बाँकी अरू आउने टिमले पनि म र मेरो टिमलाई सचेतनापूर्वक 2 वर्ष कार्यकाल समापन गरेर पर्यटन व्यवसायको हकहितको लागि चाहिँ हामी समर्पित हुँदै अब अरू त्यो 2 वर्ष पछाडि अरू आउने पर्यटन व्यवसायहरू अपेक्षा गर्ने राम्रो किसिमको टानको रूपमा तपाईँ हामी सबै पत्रकारज्यूहरू, हामी टानको कार्यसमितिज्यूहरू र सम्पूर्ण पर्यटन व्यवसायीहरू हँसिलोसँग एक आपसमा ह्यान्डसेक गरेर चाहिँ हामी निस्किने किसिमबाट चाहिँ टानको चाहिँ गतिविधि हामी अगाडि बढाउने प्रयत्नका साथ सम्पूर्णलाई अनुरोध गर्दै जुन आउने दिनहरूमा पनि अरू कुराहरू म पस्काउँदै जानेछु। आजलाई मेरो यति कुराहरू राख्दै तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद। आफ्नो सानो मन्तव्यको लागि नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यसमिति सदस्य रामशरण थपलियाज्यूलाई अनुरोध गर्दछु।
सानो मन्तव्यमा।
भनाइ उभिएर धन्यवाद।
बसेर पनि देखिन्छ।
नोजा र राष्ट्रिय खबर .com जुन कार्यक्रमको आयोजना भयो, भर्खरै नवनिर्वाचित कार्यसमिति अध्यक्षज्यू लगायत पदाधिकारी र कार्यसमितिका सदस्यज्यूहरूलाई म नेपाल उद्योग वाणिज्य महासङ्घ र म व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र अघि टानका पदाधिकारी महासचिवज्यू, त्यसपछि वरिष्ठ उपाध्यक्षज्यू, विशेष गरी अध्यक्षज्यूले यहाँ 6 प्रश्न भन्ने सुनेको थिएँ मैले न्युज 24मा, आज 3 प्रश्न राखेर निकै गहिला प्रश्नहरू छ। नेपालको पदयात्रा व्यवसायको हकहितको लागि के गर्नुपर्छ भन्ने कुरा अनुभवी टिम छ भन्ने लाग्छ मलाई। धेरै समयदेखि, लामो समयदेखि यो सेक्टरमा काम गरेर आइरहनु भएको व्यक्ति, विशेष गरी अध्यक्षज्यू झन् बढी पोख्त हुनुहुन्छ। कार्यसमिति सदस्यदेखि पदाधिकारी दुई पटक र अहिले अध्यक्ष हुनुभएको छ, उहाँले धेरै कुरा बुझ्नु भएको छ भन्ने लाग्छ मलाई। र आजको जुन कार्यक्रम यहाँले आयोजना गर्नुभयो एउटा ऊर्जाशील कार्यक्रम हो भन्छु म, किनभने हामीले जिताएर पठाउने अनि बिचमा कसैले पनि नघचघच्याउने हो भने काम गर्ने त्यति ऊर्जा पनि मिल्दैन, यसरी घचघच्याउँदै जानु पनि पर्छ होइन। त्यसमा आज एकदम सकारात्मक कुरो छ। त्यस कारणले गर्दाखेरि यो एउटा स्वागत सम्मान कार्यक्रममा बधाई तथा शुभकामना कार्यक्रम, कार्यकालको शुभकामना, जितेको कारणले बधाई दिनुभयो यहाँले जुन कार्यक्रमको आयोजना गर्नुभयो। त्यसै गरी म मुकुन्द कुमार ढुङ्गानाजी हाम्रो परम मित्र हुनुहुन्छ, उहाँ नोजाको अध्यक्ष पनि हुनुहुन्छ, अनलाइन पत्रकारको धेरै हिमायती भन्छौँ हामी उहाँलाई। र यो निकै ऊर्जाशील कार्यक्रम पर्यटनमा जोड्नुहुन्छ उहाँले बेला बेलामा, त्यसको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन्छु र यो कार्यकाल शुभ होस्, यहाँले चाहेको कुराहरू अगाडि बढोस्। टानले एउटा फड्का मार्नै पर्नेछ, केही कुराहरू टानभित्र छन्, ती कुराहरू सुधार्ने कुरा अध्यक्षज्यूले भनिसक्नु, मैले त्यसलाई दोहोऱ्याउनु जरुरी छैन। त्यो सुधार्नलाई चाहिँ यहाँलाई के अरे मिलोस् भन्नका लागि म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। यसै क्रममा हामी अन्तिम एउटा मन्तव्य राख्दैछौँ। अब पर्यटन बोर्डका सञ्चालक समिति सदस्य दीपक महतज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि अनुरोध गर्दछु।
दाजु यता अगाडि नै आउनुहोस्,
यतैबाट हुन्छ।
हुन्छ त्यहाँबाटै नै हुन्छ, भेट्छ
आज यो बधाई तथा शुभकामना कार्यक्रमका सभापति त्यो मोहनजीले नै गरिराख्नु भयो होला।
भेट्छ अलि
नोजाका अध्यक्ष तथा आयोजक संस्था नोजा राष्ट्रिय खबर.com
साउन्ड अलिक टिप्छ नजिकबाट
उहीँ लैदिन्छु म।
आयोजक साथीहरू र यहाँ शुभकामना बधाई ग्रहण गर्न निम्त्याउनुभएका नवनिर्वाचित टानका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्य साथीहरू र उपस्थित अन्य साथीहरू, मोहनजी लगायत सबै साथीहरू। अब वास्तवमा यो आयोजक संस्थाको तर्फबाट बधाई तथा शुभकामना व्यक्त गर्ने र ग्रहण गर्नका लागि जति उपस्थित हुनुभएको छ तपाईँहरू नै पर्याप्त हुनुहुन्छ।
होइन अर्को
तर पनि म यहाँ तपाईँहरूको अगाडि नेपाल पर्यटन बोर्डको सञ्चालक समितिको सदस्यको हैसियतले निम्त्याइएको छु र अहिलेको यो सन्दर्भमा पहिलो त यहाँहरूलाई मेरो तर्फबाट फेरि पनि हार्दिक बधाई तथा शुभकामना। मतदाताहरूले अभिव्यक्त गरेको अभिमतको आधारमा मिलेर काम गर्नु है भनेर चाहिँ सन्देश दिएको छ। यो कुरालाई चाहिँ साथीहरूले गहनतापूर्वक बुझ्न जरुरी छ, मलाई त्यस्तो लागेको छ। र हामीले आशा गर्ने एउटा निजी क्षेत्रको चाहिँ छाता सङ्गठन पर्वतीय पर्यटनमा लागेका हामीहरूका लागि, म आफै पनि पर्वतीय पर्यटनमा लागेको एउटा व्यवसायीको हिसाबले सधैँ यसका सदस्यहरूको ध्यान कतातिर जान्छ त भनेर भन्दा हामीले आफ्नो यो व्यवसायलाई कसरी प्रवर्धन गर्ने पहिलो कुरो, पर्वतीय पर्यटनमा बढीभन्दा बढी पर्यटक कसरी लिएर आउने, त्यसका लागि हामीले कसरी प्रवर्धन गर्ने र अनि त्यसरी आएका पर्यटकहरूबाट प्राप्त भएको आम्दानी र खर्चको व्यवस्थापन कसरी गर्ने भनेर भन्दा हामी यो पर्वतीय पर्यटनमा साह्रै नै मर्कामा परेका छौँ।
ठिक
तपाईँहरूलाई यसको नेतृत्व गर्ने चाहिँ एउटा अवसर पनि प्राप्त भएको छ र यो चुनौतीपूर्ण पनि छ।
त्यस कारणले म नवनिर्वाचित अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी तथा साथीहरू, तपाईँहरूले मैले एकचोटि अनुरोध गरेको थिएँ, निर्विरोध निर्वाचित भएको एउटा टिम थियो महेन्द्र सिंह थापाको, मैले एउटा रिक्वेस्ट गरेको थिएँ, तपाईँ घोषणापत्रमा चाहिँ प्रतिबद्धता चाहिँ यो चुनावमा मात्रै हामी व्यक्त गर्ने गर्छौँ अनि काम गर्ने बेलामा चाहिँ जे जे मनमा आयो त्यही त्यही मात्रै गरिराखेका हुन्छौँ।
दुई चारवटा फोटो
त्यो प्रतिबद्धता भनेर भनेको त म यसको चाहिँ बाउन्ड्रीभित्र छु भनेर भने हो। त्यस कारणले गर्दा एउटा चाहिँ फ्लेक्समा चाहिँ टाँस्नुहोस् भनेर भन्दा 2 वर्षसम्म उहाँले टाँस्नु भएको थिएन। अब त्यसमा के कति भयो त्यो समीक्षाको विषय कुरा भयो। म अहिले तपाईँहरूलाई के अनुरोध गर्छु भने दुवै टिमबाट उठाइएका चाहिँ प्रतिबद्धताको त्यो फ्लेक्समा हरेक पटक मिटिङमा पस्ने ढोकामा अथवा बैठकमा त्यसलाई टाँस्नुहोस्। तपाईँहरूको मार्गदर्शक भनेर भनेको त्यही हो। तपाईँहरूले बोल कबुल गर्नुभएको छ दुवै टिमले, हामी यो यो काम गर्छौँ, हामीलाई जिताइदिनुहोस् भनेर भन्नुभएको छ। मैले त खुम्जीको तर्फबाट गरिएको चाहिँ पत्रकार सम्मेलनमा त्यतिखेर पनि भनेको थिएँ कि तपाईँहरूले जित्नुभयो भने पनि अर्को तपाईँहरूको विपक्षीमा उत्रिएका साथीहरूले उठाउनुभएका इस्यु र एजेन्डा यही इन्डस्ट्रीको इस्यु र एजेन्डा हो, त्यो पनि चाहिँ पुरा गर्नु होला भनेर भनेको थिएँ। अहिले त तपाईँहरू दुवै थरी त्यहाँ हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि त्यो नै तपाईँलाई चाहिँ बाटो देखाउने, त्यो नै तपाईँको चाहिँ इन्डस्ट्रीको लिडरसिप गर्ने चाहिँ आधारहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यतातिर बढीभन्दा बढी ध्यान दिन जरुरी छ। र हामी के चाहन्छौँ भने वास्तवमा अब टानको वर्तमान अवस्था कस्तो छ त्यो तपाईँले चाहिँ ब्ल्याक एन्ड व्हाइटमा बताइदिनु पर्यो। अब इन्डस्ट्रीलाई आफ्नो मन लाग्ने किसिमबाट व्यक्त गरिएको छ, विरोध गर्नको लागि एक थरी किसिमले एजेन्डा उठाइने गरिएको छ, समर्थन गर्नेले ढाकछोप गर्ने किसिमबाट उठाइएको छ। अब तपाईँहरू आफैले त्यसको चाहिँ के अरे अगुवाई गर्नुपर्ने भएको हुनाले तपाईँ अनावश्यक ढाकछोप पनि नगर्नुहोस्। अनावश्यक खालको चाहिँ हिजो कसैले नेतृत्व गरेको थियो भन्ने नाममा, हिजो त म त वरिष्ठ उपाध्यक्ष मात्रै थिएँ, मलाई चाहिँ त्यति धेरै चाहिँ काम गर्ने चाहिँ अवसर थिएन, त्यसले गर्दाखेरि भनेर विरोध पनि नगर्नु। जस्तो हो, कालो छ भने कालो भनिदिनुहोस्, सेतो छ भने सेतो भनिदिनुहोस्। एकचोटि तपाईँहरूले चाहिँ आफ्ना मतदाताहरूलाई टानको अवस्था चाहिँ के अरे छर्लङ्ग पारिदिन चाहिँ जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यतातिर पनि तपाईँहरूको ध्यान जाओस्। अब एकदमै यो जकडिएको विषय पनि छ, त्यो भनेको टिम्स। अघि अध्यक्षज्यूले भन्नुभयो हामी टिम्सको सट्टामा ट्रेकिङ पर्मिटको कुरा चाहिँ अगाडि ल्याउँदैछौँ पनि भन्नुभयो। चाहे टिम्स होस् अथवा ट्रेकिङ पर्मिट नै होस्, कुनै बेलामा हामीले नै यही इन्डस्ट्रीमा टिआरसीको चाहिँ के अरे टिआरसीलाई विस्थापित गर्नको लागि सरकारबाट अनुमति पनि लिएका थियौँ, त्यो हामीले चाहिँ अगाडि बढाउन सकेनौँ। त्यो एक खालले भनेर भन्ने हो भने ट्रेकिङ पर्मिट भन्दा पनि त्यो मजबुत खालको थियो। पछि अब म त भन्छु पर्यटन माफियाहरू जो यो चाहिँ पर्वतीय पर्यटनमा लागेका थिएनन्, ती मान्छेहरूले पर्वतीय पर्यटनलाई दुरुपयोग गरेर कमाइ खान्थे। आफ्नो होटलमा चाहिँ 2 रात सुताउने, 10 रातको ट्रेकिङ बेच्ने भएपछि त होटल सित्तैमा पनि बिक्री हुन्छ। भनेपछि यो अथवा होटलको के कुरा गर्नु, तरकारी पसलकै कुरा गरौँ, एउटा व्यक्तिकै कुरा गरौँ, उसले यसलाई चाहिँ एउटा चाहिँ अनियमित खालको चाहिँ व्यवसाय गरिराखेको सन्दर्भमा अब नेपाल सरकारले चाहे तपाईँ ट्रेकिङ पर्मिट भन्नुहोस्, चाहे तपाईँलाई टिम्स नै यथारूपमा लागू गरेर no trekking without guide and porter भन्ने जुन हामीले चाहिँ एउटा पपुलर नाराहरू उठाइराखेका छौँ होइन, चाहे त्यो नै भनेर भन्नुहोस्, यो यसका लागि चाहिँ नेपाल सरकारले सहयोग नगरिकन हुँदैन, हामीले चाहेर मात्रै हुँदैन। टिआरसी इम्प्लिमेन्टेसन हामीले केही समय गऱ्यौँ, त्यसलाई इन्ट्रोड्युस गर्न र इम्प्लिमेन्टेसन गर्न ठुलो लबिङको आवश्यकता थियो।
आउँदैन, कोड हाल्नुपर्छ।
यहाँ चाहिँ पर्यटन क्षेत्रमा पोलिटिक्स भयो भनेर भनिन्छ, दुईटा अवस्थामा पोलिटिक्स ठिक छ। एउटा अवस्था चुनाव लड्ने बेलामा, किनभने त्यो काङ्ग्रेस कम्युनिस्ट नभए पनि उतिखेर म चाहिँ हुँदा मैले चुनाव लड्दाखेरि पनि हाम्रो दुई टिम त हुन्थ्यो त।
आयो,
त्यो दुई टिम हुँदा काङ्ग्रेस कम्युनिस्ट बन्दैन थियो हामी।
कोड हाल्नु।
अब अहिले काङ्ग्रेस बन्यो होला, कम्युनिस्ट बन्यो होला, केही बन्यो होला, चुनाव लड्दैमा त्यो ठुलो कुरो होइन। तर अब जितेपछि तपाईँहरू काङ्ग्रेस वा कम्युनिस्टको चाहिँ सङ्गठनका लागि चुनाव जित्या होइन, अम्ब्रेला छाता सङ्गठनको लागि चुनाव जितेपछि यो छाताभित्र अटाउने सबैको लागि तपाईँले संरक्षण दिनुपर्छ, अगुवाई गर्नुपर्छ। अब चाहिँ तपाईँले 2 वर्षसम्म नन पोलिटिकल हुनैपर्छ। अबको 2 वर्षसम्म तपाईँ काङ्ग्रेस र कम्युनिस्टका कुरा गरेर गाइडेड भएर काम गर्नुभयो भनेर भने त्यतिखेर चाहिँ तपाईँले चाहिँ गल्ती गर्नुभयो, इन्डस्ट्रीमा पोलिटिक्स घुस्यो। अब चुनाव लड्दाखेरि चाहिँ मतलब चाहिँ समूहमा विभाजन हुँदा चाहिँ पोलिटिक्स भएर केही भएन, गरे त के हो र, त्यो पोलिटिकल नारा उठाएको छैन, दुइटैले उठाएको नारा इन्डस्ट्रीकै हो होइन। भनेपछि अब अर्को पोलिटिक्स तपाईँले गर्नै पर्छ र विशेष गरी त्यो पोलिटिक्स महासचिव लगायतको 7 जना साथीहरू जो जित्नु भएको छ तपाईँहरूले गर्नुपर्छ, किनभने सत्तामा तपाईँहरूका नेता हुनुहुन्छ। जसरी हिजो टिआरसी ल्याउँदा हामीले आफ्नो क्षमताले भ्याएका नेताहरूलाई चाहिँ प्रभावमा पारेर लबिङ गरेर टिआरसीलाई हामीले इन्ट्रोड्युस गरेका थियौँ। अब यो बेलामा अब तपाईँहरूको भूमिका बडो महत्त्वपूर्ण हुन्छ। यस्तो खालको पोलिटिक्स गर्नुभयो भनेर भने त्यो स्वागत योग्य हुन्छ, तर यहाँ आएर एउटा कार्यक्रममा अथवा चाहिँ के अरे कुनै चाहिँ सन्दर्भमा हामीले चाहिँ पोलिटिक्स गर्न थाल्यौँ भनेर भने त्यो चाहिँ तपाईँहरूले गल्ती गरे हुन्छ।
भाइलाई
त्यस कारणले म साथीहरूलाई के अनुरोध गर्छु भनेर भने 2 वर्षसम्म अब तपाईँहरू नन पोलिटिकल हुनुभयो। इस्यु र एजेन्डामा लबिङ गर्ने सवालमा नेताका पुग्दाखेरि कसरी पोलिटिक्स भन्छ भने भन्न दिनुहोस्, त्यो पोलिटिक्स चाहिँ गर्नुहोस् तपाईँहरूले। पर्यटन मन्त्रीलाई भन्दा, प्रधानमन्त्रीलाई भन्दा, अर्थमन्त्रीलाई भन्नुपर्ने हाम्रा समस्याहरू छन्, त्यो कुरोको चाहिँ पहुँच हामी राख्न सक्छौँ भनेर भनेपछि त्यो पहुँच राख्नुपर्छ, नसके पनि त्यस्तो पोलिटिक्स कसैले पोलिटिक्स गरिस् भन्नुहुन्छ भने त्यस्तो पोलिटिक्स चाहिँ तपाईँ 2 वर्षभरि गरिराख्नुहोस्। अन्य हिसाबले चाहिँ हामीले यसलाई नन पोलिटिकल रूपमा लानुपर्छ र पत्रकार साथीहरूले पनि यो कुरालाई चाहिँ यसरी बुझिदिन म अनुरोध गर्छु कि इन्डस्ट्रीमा पोलिटिक्स भयो पोलिटिक्स भयो भनेर चाहिँ यो जुन खालको नेगेटिभ म्यासेज मात्रै लाने गरिएको छ। चुनाव लड्दाखेरि दुईवटा समूह हुनु आफैमा त्यतिकै पोलिटिक्स हो नि। हिजो सुमन पाण्डे र म दुईवटा टिममा उठेका थियौँ, हामीले पोलिटिक्स गरे होइन त्यतिखेर, तर हामीले काङ्ग्रेस कम्युनिस्ट केही पनि नभनिकन गऱ्यौँ। दुई टिमको पोलिटिक्स त गरेकै हो नि। इलेक्सन भनेको पोलिटिक्ससँगै रिलेटेड हुन्छ, यसमा चाहिँ आपत्ति मानिहाल्नु पर्दैन। जब त्यहाँबाट चाहिँ पार भएर ढोकाबाट टानको ढोकाभित्र तपाईँहरू पस्नुहुन्छ, अब त्यसपछि चाहिँ पोलिटिक्स हुन जरुरी छैन, हुनु हुँदैन। यिनै कुराहरूलाई ध्यानमा राखेर यहाँहरूले काम गर्नु हुन्छ भन्ने मलाई लागेको छ। अब बाँकी रह्यो टिम्स टुरिज्म बोर्डसँगको चाहिँ सम्बन्ध। म टुरिज्म बोर्डको सञ्चालक समितिको सदस्य, यहाँ तपाईँहरूको अगाडि उभिरहँदाखेरि मेरो तर्फबाट न हिजो यसका बारेमा असहयोग भएको छ, न आज भएको छ, न भोलि हुन्छ। एउटा इमेज खराब पार्नलाई चाहिँ के चाहिँ गरिएको छ भनेर भने त्यो दीपक महतले त्यहाँ गएर रोकेको छ भन्ने अघिल्लो कार्य समितिमा आयो, टुरिज्म बोर्ड घेर्न जाने भन्ने कुराहरू पनि आयो होइन। तर म के भन्छु भनेर भने टिम्सको समस्या जहिलेबाट सुरु भएको छ अधिकांश समय दीपक महतले भनेर लबिङ गरेर हुने खालको पर्यटन मन्त्री पनि आएका छैनन्। अनि टुरिज्म बोर्डमा दीपक महत पुगेको पनि भर्खर 1.5 वर्ष भएको छ। यो समस्या त्योभन्दा अगाडिदेखिकै हो। त्यहाँ टिम्स कमिटी त्योभन्दा अगाडि चाहिँ विभिन्न प्रकारको बनिएर रिसफल हुने कामहरू भएका छन् र ती टिम्स कमिटीमा हिजो बस्ने, टुरिज्म बोर्डमा हिजो बस्नेहरू दीपक महतको प्रभावका मान्छे पनि थिएनन्, किन भएन त? अनि अहिले दीपक महत त्यहाँ उपस्थित हुन साथ जम्मै दीपक महतले रोकिया हुन्छ। म टानको पूर्व अध्यक्ष हुँ, म टानको पक्षमा छु, तर अपारदर्शी र अनियमित ढङ्गबाट टान अगाडि बढ्न लाग्यो भने त्यसको मेरो समर्थन हुँदैन। मैले के अरे स्वयं चाहिँ रमेश धमला अध्यक्ष हुँदाखेरि एजिएमबाट पास गरेर हामी सबै दलका साथीहरू मेरो कोअर्डिनेसनमा टिम्स उच्च स्तरीय टिम्स अनुगमन समिति बनाइएको थियो।
सबैले
तर मैले यहाँ भन्नै पर्छ, रमेश धमलाले मलाई 2 वर्षसम्म त्यसको चाहिँ काम गर्ने जिम्मेवारी नै दिनु भएन। एजिएमले पास गरेको कुरो त कार्य समितिले इम्प्लिमेन्ट गर्ने हो। त्यस कारणले गर्दा मलाई कसैसँग लुकाउनु सिकाउनु छैन। महेन्द्र थापा अध्यक्ष निर्विरोध चाहिँ हुँदाखेरि नयाँ बजारमा चाहिँ 3 महिना पछि एउटा भेला गरिएको थियो टानमा, त्यतिखेरसम्म दान दातव्य सुरु भइसकेको थियो। तब त्यतिखेरका साथीहरू कोही हुनुहुन्छ भने मैले बोलेको म सम्झना गराउँछु। यो कार्य समितिसँग धेरै भरोसा गरेर ल्याइएको थियो, अनअपोज गराएर ल्याइएको थियो सहमतिमा। यो पनि उम्रिँदै पाँच भएर निस्क्यो भनेर भनेको थिएँ। मैले टानको चाहिँ अनियमितताको जहिले पनि विरोध गरेको छु, चाहे महेन्द्र सिंह थापाको कुरो होस्, चाहे रमेशको धमलाको बेलाको कुरा होस्, चाहे नवराज दाहालको बेलाको कुरा होस्। म त्यहाँको एउटा पूर्व अध्यक्ष भएको हुनाले म कुनै पनि जिम्मेवारीमा भएन भने पनि त्यहाँको अपारदर्शिता र अनियमितताको कुरो चाहिँ विरोध चाहिँ गरिरहन्छु र तपाईँहरूलाई पनि छोड्दिनँ। तपाईँहरूको चाहिँ चुनाव लडाउने बेलामा मैले कुनै पक्षमा उभिएँ होला, अब मेरो कोही पनि पक्ष छैन। तपाईँहरू हाम्रो भरोसाको चाहिँ केन्द्र हुनुहुन्छ। गल्ती गर्नुभयो भने सबभन्दा पहिला औँलो ठहराउनु दीपक महत नै हुन्छ, यो तपाईँहरूले सम्झिराख्नुहोस्। तपाईँहरूको प्रतिपक्षको नेतृत्व म गर्छु त्यतिखेर। र बाँकी रह्यो अब के अरे उसमा यो के अरे टुरिज्म बोर्डको सम्बन्ध र टानको सम्बन्ध। पहिला तपाईँहरूले आफूलाई त्यहाँ सच्याएर बेरुजुका कुराहरू छन्, के छ भन्नुभन्दा टान भन्छ जम्मै हिसाब कसोट गरेका छौँ हामीले भन्छ, टुरिज्म बोर्ड भनेर भन्छ छैन भन्छ, टान भन्छ पैसै दिएन भन्छ। टुरिज्मको चाहिँ लेखाबाट चाहिँ सोद्धाखेर के अरे नवराजीको पालामा मात्रै 4,54,20,000 चान्चुन चाहिँ टुरिज्म बोर्डबाट ल्याइएको छैन, उधारो ल्याएको टिम्स बेचेर पैसा फर्काएकै छैन, कहाँ गयो पैसा? अनि पैसा दिएन भन्नु मिल्छ? यसरी गलत कुरो पनि नगर्नु। र त्यहाँ जुन टिम्स बापतको पैसा छ, हाम्रो सम्झौता अनुसार पाउने पैसा हामीले नै पाउनुपर्छ, कहीँ पनि जाँदैन। तपाईँ र म सँगै लड्ने हो, तपाईँहरूलाई सहयोग गर्ने र तपाईँहरूको चाहिँ प्रतिनिधि भएर बोर्डमा बोल्ने काम म गर्छु। तर मलाई एउटा ठाउँ तपाईँहरूले के दिनुपर्छ भन्नु भने हाम्रो ग्राउन्ड चाहिँ सफा गर्नु है साथीहरू। हाम्रो ग्राउन्ड सफा नगरिकन परम्परागत रूपबाट खालि चाहिँ के अरे अखिल र नेप्लिसङ्घको नेताले भाषण गरेको जसरी चाहिँ यो व्यावसायिक क्षेत्र हो, हामी जिम्मेवार हुनुपर्छ, त्यही किसिमबाट जानुपर्छ। म तपाईँहरूसँगै छु, विश्वास गर्नुहोस्। त्यो टिम्सको समस्या सुल्झाउनको लागि म तपाईँहरूको नेतृत्व गर्छु, तपाईँहरूलाई साथ दिन्छु। र त्यो टिम्स हामीले दुःख गरेर लिएर आएको, टिआरसीदेखि कनेक्टेड भएर आएको र no guide trekking, no trekking without guide and porter भन्ने कुरासँग यसलाई इन्टर रिलेटेड गरेर जानु छ। यस अर्थमा हामीले अलि संवेदनशील भएर, अलि एक्टिभ भएर, अलि सरकारसँग चाहिँ सरकारलाई कन्भिन्स गर्नुपर्छ। हेर्नुहोस्, कन्भिन्स गर्ने किसिमबाट हामी जानु जरुरी छ। म तपाईँहरूकै साथमा छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद उपस्थित सम्पूर्ण महानुभावहरू। म यो कार्यक्रमलाई यतिकैमा अन्त्य गर्ने क्रममा छु। बुस्टर मिडिया विशेष गरी राष्ट्रिय खबर .com सम्पादक हाम्रो माझ हुनुहुन्छ। इभन म आफै पनि साझा सवाल .com आबद्ध छु र यो क्रममा म अनिल अधिकारी म बिदा चाहन्छु र यो भन्दै गर्दाखेरि यो कार्यक्रमलाई एन्डिङ गरिदिनु हुन, समापन गरिदिनु हुनको लागि राष्ट्रिय खबर .com सम्पादक मुकुन्दज्यूलाई अनुरोध गर्दछु।
हामीले केही प्रश्न सोध्न पाइने
धन्यवाद अनिलजी। तपाईँले अघि मैले भनेको थिएँ यही तीनवटा प्रश्नमा सबै लगभग पत्रकारहरूको प्रश्न समेटेको छ भन्ने मैले सोचेको थिएँ।
तपाईँको र मेरो
केही प्रश्न छ भने
प्रश्नमा डिफ्रेन्स छ।
ल त्यसो भए कसलाई प्रश्न, अध्यक्षज्यूको लागि कि कसको लागि प्रश्न?
अध्यक्षज्यूको लागि नै हो।
ल त्यो सोधौँ।
उहाँले टिम्सको कुरा गर्नुभयो है, टिम्सको चाहिँ नि समस्या कसरी सुल्झाउँछ भनेर उहाँले भनिसक्नुभयो। अधिकांश कुराहरू तपाईँको तिनवटा प्रश्नमा परिसक्यो है। यो मैले ल्याएको प्रश्नमा चाहिँ नि अध्यक्षज्यूको कुरा परेको छैन है। म किशोर बस्नेत, म अनलाइन नेपाल ट्राभल मिडियाको यहाँ अध्यक्ष लगायत मेरा सबै सचिव र उपाध्यक्ष लगायत सबै मेरो सदस्यहरूलाई मेरो तर्फबाट बधाई छ है। मेरो चाहिँ एउटा चाहिँ प्रश्न के छ भने 2 नम्बरमा व्यक्ति एनजिओहरूले अनधिकृत रूपमा पदयात्रा गतिविधि सञ्चालन गरिरहेका छन्, यसलाई नियन्त्रण गर्न योजना के छ तपाईँको?
प्रश्नको लागि धन्यवाद। यही कुराहरूलाई कन्ट्रोल गर्नको लागि चाहिँ एफआइडी टिम्स बन्द गर्नुपर्छ भनिएको छ फर्स्ट स्टेपमा। त्यसपछि हामी अर्को ट्रेकिङ पर्मिट यदि टिम्सको सरकारवालाहरूले नेपाल सरकार सबै क्षेत्रबाट चाहिँ टिम्सको औचित्य देखेन भने हामी ट्रेकिङ पर्मिटमा जाने भन्ने हौँ। तर यदि सबै चिजबाट हामीलाई टिम्स उपयुक्त छ भने टिम्सलाई कन्टिन्यू गरेर जाने हो, तर एफआइडी टिम्स चाहिँ बन्द गर्ने हो। एफआइडी टिम्स बन्द भयो भने त्यो एनजिओ आइएनजिओ के के जे जे भए भए पनि ट्रेकिङ कम्पनी थ्रु भएर आउँछ र त्यसलाई रोकिन्छ भन्ने मेरो विश्वास छ।
अच्छा, 3 नम्बरमा बजारमा टान ठुलो ऋणमा चाहिँ फसेको छ भन्ने हल्ला छ, खास के कुरा हो यसो बुझ्नु भएको छ तपाईँले?
अब खास गरी टिम्सका विषयवस्तुमा अलिकति जोडिया छ, यहाँलाई अवगत नै छ। टिम्सका ठुलो एमाउन्ट त नेपाल टुरिज्म बोर्डमा लिन बाँकी नै छ। केही कुराहरू तिर्नु त पर्ने त हाम्रो दायित्वभित्र काम गर्दै आएपछि केही हुन्छ नै होइन, तर त्यो नै तपाईँको अन्तिम चाहिँ होइन, हामी अन the प्रोसेसमै छौँ। यो भएका केही ऋणहरू त डेफिनेटली हो, त्यसलाई म्यानेज गर्दै जाने लक्ष्य छ।
ऋण चाहिँ भएकै हो।
ऋण त अब कारोबार गर्दै काम गर्दै आएपछि ऋण त स्वाभाविक, तपाईँ हामी घरमा सबै ठाउँमा त हुन्छ, त्यसलाई अन्यथा लिने कुरै आउँदैन।
तपाईँले कसरी तिर्नुहुन्छ? तपाईँहरूले कसरी उनीहरूले पहिलाको कार्य समिति लगाएको ऋणहरू तपाईँले कसरी तिर्नुहुन्छ?
होइन, केही त्यसलाई त हामी म्यानेज गर्ने छ नि त, हामीसँग एउटा स्ट्राटेजी छ, हामीसँग प्लान छ, हामी त्यो प्लानबाट मिलाएर
त्यो तपाईँहरू सबै त्यही 1800 चाहिँ ट्रेकिङ एजेन्सी थियो, त्यसबाट पैसा उठाउने भन्ने विचार छ कि के छैन?
त्यस्तो हुन सक्दैन। तपाईँहरूलाई थाहा छ सम्पूर्ण ट्रेकिङ कम्पनीहरूले त्यसरी पैसा दिएर मात्रै गर्नुहुन्न। त्यो हामी
अपराधीले त्यसै भन्नुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्छ, हामी त अब के पनि पैसा छैन, हाम्रो त सबै एजेन्सी ट्रेकर चाहिँ ट्रेकिङ एजेन्सीहरू चाहिँ उहाँले जे दर दिनुहुन्छ त्यहीबाट हामीले कार्य गर्ने हो भन्नुहुन्छ। त्यही कुरा मैले तपाईँलाई राखेको कि तपाईँबाट त्यस्तो हुने हो कि भन्ने।
अब त्यो तपाईँले प्रश्न गर्नुभयो धन्यवाद। अब त्यसलाई फरक बिटबाट चाहिँ हामी बिट मार्नेछौँ, तपाईँलाई मैले यसरी आश्वस्त बनाउन चाहेँ।
धन्यवाद।
धन्यवाद प्रश्नको लागि। हो, साँच्चै भन्ने हो भने टानमा एउटा विकृति पनि थियो हिजोको दिनमा, अहिले पनि होला सायद। अबको नयाँ जुझारु कार्य समिति आएको छ 2 वर्षको लागि। ती जुझारु कार्य समितिले टानलाई ऋण मुक्त बनाउनेछ, ऋण विवादित टान विवादित बनाउनेछ, विवाद रहित बनाउनेछ र विवादित भएका विभिन्न इस्युहरूलाई उनीहरूले चाहिँ विभिन्न सरकार पक्षसँग, व्यवसायिक पर्यटन व्यवसायिक पक्षहरूसँग मिलेर उहाँहरूले चाहिँ सहकार्य गरेर टानलाई चाहिँ निट एन्ड क्लिन बनाउनेतर्फ यो समूह या यो कार्य समिति लागोस्, हाम्रो अग्रिम शुभकामना छ। र हामी हरेक पटक टान चाहिँ भनौँ मन्तव्य राख्ने यो अवसर यहाँहरूको नयाँ कार्य समितिले हामीलाई उपलब्ध या हामीले पनि उहाँहरूलाई उपलब्ध दुवै पक्षबाट गरायौँ, गऱ्यौँ, त्यसको लागि हामी आभार व्यक्त गर्दछौँ र यहाँहरूलाई यतिका समय यहाँले हामीलाई दिनुभयो, यहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छौँ। धन्यवाद।
ठिक भयो, ठिक त बनाउने हो नि।